साथीहरू त्यता उता बोलाएर गाडी
झारेको सबै आएको थियो।
झारी मान्छे भाउ कसो आउनु। शनिबार फेरि बाटो बनाउनु पर्ने अरे हामीले तल।
कहाँ?
त्यो दुर्गा दाजुको तेर्सो छैन, दुर्गा दाजुको घरमा क्या तेर्सो बाटो ठुलो रोड
कहाँ हौ? रोड ठुलो किन बनाउनु थियो त नि? हिजो अस्ति बनाएको होइन?
हिजो अस्ति बनाएको सबै बिग्रेको छ है।
अनि त्यो चाहिँ कसरी बनाउनु हौ भन? सहरमा त
अरे
नि?
राम्ररी बनाउनु पर्ने।
हाम्रोतिर पनि होला नि। गर्छ दिखाले होला। अस्ति अर्को गाडी त अनि बालुवा गिटी लिएर आएको थियो। अब त बिगारिराखेर जाने, कहिले आउनु नहुने गरी भन्नु त्यति रिसायो। बिहानदेखि बिचरा 4 बजी कति बजी निकाल्यो
अर्को गाडी आएर तान्दैन।
हो त। यो रिसोर्टको ट्र्याक्टरले भन्दा नि माथि उँभो मेघमा जाँदैछ 3-4वटा ट्र्याक्टर, तिनीहरूले बिगारेको नि। दैनिक हिँड्छ 4-5वटा ट्र्याक्टर।
माथि गरेर
हजुर अँ ल हो र आलु विकासतिर
तपाईँको मोटर कस्तो भयो भन्थ्यो कि, अनि थाहा छैन, कुरै छैन, मेसिन भएको थियो अरे, मोटर हेर्दै गर्नु भन्थ्यो। त गयो अरे।
गयो अरे, हारन गयो होला, म त हेर्दिनँ। अस्ति रोपेको कि सर मटर, अब यस्तो हुस्से लाग्यो भने त पातपित गइहाल्छ, अनि हेरेकै छैन। बिगार्छ नि सर, हुस्सेको औषधिहरू लाउनुपर्छ। अलिक बेला पनि भएको छैन अहिले, भर्खर उम्रिँदैछ। अब यस्तै भयो भने त अलिक आउँछ होला नि।
के भएर
अस्ति नआउँछ, म त हेर्दिनँ।
यसो हेरेर जानु नि भरे कस्तो भयो अनि के चलाउनु भएन त।
भएन नि, किन अन्त।
मोटर कसरी
हजुर मटर त भोलि पर्सि कोही बेला अब 6000 पुग्छ, कोही बेला 4500, कोही बेला 3500।
6000 पनि
भनेको त्यो डाँडो निकालेर
होइन नि सर, कोसाइ।
म चाहिँ 6000 रुपियाँ मनको।
हजुर मनको, हजुर मनको
त्यो खतको बेलामा चाहिँ साह्रै
7-8 हजारसम्म हुन्छ नि सर, 10 हजारसम्म हुन्छ त्यति बेला।
कतिले 1500को 60 6000 हुँदाखेरि 150 रुपियाँ केजी भयो।
अनि सुरु सुरुमा त 8-9 हजार रुपियाँ बेच्छ होइन सन्जी त, अनि अन्तर्वालको 9 हजारमा बेचेको, छत्रीले 8 हजारमा।
अन्तिममा पकाउँदा
अनि हामीले पनि 55ले बेचेको।
मैले अनासीको पनि मिलाउनु पर्यो।
कसले दियो?
अङ्गाले एउटा ल्याएर 500 ल्याऊ 500 ल्याऊ भन्दै
कतिले दिन्छ? 50 ए 100ले त 50ले त।
10 500को 50वटा ल्याइदिन्छ कि 500 ल्याऊ 500 ल्याऊ भन्दै आएको।
अँ अघि बिहान रोपेको, अब नदिने अरे। अलन्ती हुन्छ नि उनीहरूको त होइन त, अब नल्याउने अरे।
अब त्यो झारमा भने त फेरि अझै 50वटा जति जाने। अहिले फेरि फोन गर्नु।
बिचरा बोकेर ल्याइदिन्छ नि।
त्यो त घर आउँदै दिइरहेको कि कुन चाहिँ भैया पाउँछ क्या।
अँ
भैयाहरू पनि आइपुग्छन्,
आउँछ नि सर, कति
लुगा बेच्ने कि
लुगा बेच्ने, भाँडा बेच्ने।
भाँडा बेच्न नै आउँछ। हजुर यो वनको, हजुर त्यो त कागे हुन्छ।
हामीले रोपेको
यो उनीहरूको वन हो, बहिनीहरूको। यता चाहिँ यो प्याङ हो, यता उता थुम्केदेखि चाहिँ छिपछिप सामुदायिक वन। यो कागे हो हजुर। यता यो पातल प्याङ पातल हो यता चाहिँ।
माई
यहाँ पनि
यो पनि घटाउनु गरेछ।
लाग्यो भने त गाडी हिँड्दै हिँड्दैन अरे नि त।
बिचमा अब लिक्विड छ यहाँ अग्लो हुँदाखेरि त त्यस्तो त हिँड्नै हिँड्दैन।
हजुर आउनुहुन्छ होला नि, सोधिन् दाजु त हिजो म जाँदा त लप्सीबाट गएको र थियो त के फोन गरिरहेको थियो धारामा थिएँ। केलाई फोन गरेको थिएँ, कसले गरिरहेको थियो भने बाँसाले चाहिँ अघि गरेको त मैले उठाइदिएको, लप्सीबाट गएको अरे भोलि मात्रै आउँछ अरे भन्दै भन्यो। अनि फेरि भरे अनि फोन गरेर फेरि धारामा फेरि गरेँ, किन गरेको भनेको म यता मिटिङ गएको थिएँ तल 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 झुरेन पौडेलहरूको तल गुप्तीवर।
तपाईँले मटर रोपिसक्नु भएको थियो,
हामीले नि सर
कति केजी रोप्नु भएको छ?
छैन सर, 2 केजी रोपेको, पोहोर त 4-5 केजी रोपेको थियौँ, भएन कि सबै गयो।
अब 2 केजी रोप्नुभयो, यसो बाइचान्स भयो र भने त्यो त्यस्तो लागेर राम्रै भयो भने कति जस्तो आउँछ?
राम्रो भयो त 2-2.5 मन जति आउँछ, 3 माने पनि आउँछ। थुप्रो रोप्छ नि सर यता झन् 5 केजी 6 केजी 10 केजी 15 केजी रोप्छ कि। यहाँ माथि आले भने पऱ्यो 1 मन रोपेको होला नि सानी त, तर एक टिपै भएन नि सर, त्यति गयो अहिले फेरि ऋण तिरिसकेको छैन।
एक मन पनि धेर होला तर
गयो भने फेरि डर लाग्दो जान्छ नि त मटर त।
आउँदा आइहाल्छ।
विकास भाइले त खै कति किलो पो रोपिसक्यो भन्दैछ त।
कसले सर? विकासहरूले 6 केजी जति रोप्यो होला। त्यो अस्ति आलु खनेकोमा क्या त सर हाम्रो गोडेदेखि मासतिर हामीले विकास र हामीले त्यहीँ रोपेको, उनीहरूले 3 केजी होला, हामीले 2 केजी, अनि उनीहरूले घरमा धेरै रोप्यो। तर मटरको त भरै हुँदैन हौ,
त्यसलाई आङ्ग्रा त हाल्नु पर्दैन नि,
पर्छ नि सर। बुइ अब औषधि 2-3 खालको हाल्नुपर्छ, भिटामिनको, हुसेको, अनि थाङ्रा लाउनु पर्यो, अनि गोड्नु पर्यो, झार झिकेर फेरि माटो लगाइदिनु पर्यो।
आङ्ग्रा पनि पर्छ।
यस्तो
यस्तो मसिनो छोटो त्यो
हाइब्रिडमा त
पहिला चाहिँ यो झिक्रा भन्दा लामो लामो हुन्थ्यो सर एक खालको मटर, तर टिपाइ पनि 4-5 टिपाइ हुन्थ्यो। त्यो चाहिँ अहिले हुँदैन, अहिले छोटो छोटो हाइब्रिड मटर दिन्छ हौ, 1-2 स्टेप जति मात्रै फल्छ यता चाहिँ। अनि सब्जीहरू पनि हुन्छ नि त सर, गर्नु सक्दाखेरि त भोटे मुला हुन्छ, कोपी, गाजर।
तर भाउै पाइँदैन रहेछ त।
अनि मजाले कोपी रोप्यो भने कि सर एक बिग्दै बिग्दैन भन्दै, अनि मुला रोप्यो, मुला बिग् आज यसपालि मुला बिग्छ अनि आङ्ग्रो रोप्यो भने फेरि बिग्दै बिग्छ, बेच्ने नै।
पोहोर भएको थियो भनेर
हजुर त्यत्रो खौला पारेर लगेको अस्ति हेर्नु साङ्गेको गाडी सान्छु र।
म फसेको म त अस्ति म हुँदाखेरि त बाटो राम्रो थियो, कहीँ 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 मात्रै यस्तो हिँडेको।
राम्रो थियो नि सर, यस्तो थिएन नि।
अब मेरो घर त उतै हो नि, कहाँको भित्र
ताराको सधैँको कालो कति लाग्ने त हातभरि। अझ राजकुमार अघि गएछ, हिजो घाँस पुऱ्यायो होला अनि। अँ
बाटो कटैतिर हुन्छ हिँड्नु त होइन।
सुजाताकोमा एकछिन बसेँ अनि कराईले अनि खोजेर अचार पिसेर फेरि लानु ल भनेर। कहाँ छ त? आलु खानु थालेको छैन? सोतरङ्गी गएको अरे एक्लै? कविता पनि भरौलको झार्ने भन्दै थियो सुजाता, भन्थ्यो भाइले। त टाउको देखेर साह्रो छ भन्थ्यो त। भिडियो बनाउनु भएको थियो सरले सर्पको
यहाँनिर चाहिँ
दुईचोटि यहाँनिर हामीले नि माथि देख्यौँ नि ठुलो।
हामीले
कस्तो
ए सरले पनि त्यही देख्नु भएछ, मैले पनि त्यही देखेको थिएँ।
अस्ति मैले नि एक दिन सरले बोक्नु भएको लट्ठी मात्रै देखेको, ऊ पर यस्तो ओह्रालो झर्नु भएको छ हरियो परेको।
मैले पनि त अनि यो लट्ठी भन्दा धेरै ठुलो सन्जी त कान्छा तल घरमुनि घाँस लिएर आउँदा नि यतिकै झार हल्लाएर सर रङ रङ गएर लामो चाहिँ तपाईँलाई कत्रो थियो।
यो चाहिँ यसरी बारेको यसरी गोली थियो कि सरको।
हँ? यहाँ त झन् हेर्नु त बाटो यहीँ नै अस्ति पनि गिटीवाला पनि यहीँ नै। आम्मामा, तर त्यो त दिनभरि है दिनभरि। यो ट्र्याक्टर पनि दुई खालको हुँदैन, एउटा फोर व्हिलर अरे, एउटा चाहिँ सादा हुँदो रहेछ क्या। त्यो फोर व्हिलरलाई चाहिँ त्यति साह्रो अड्किँदैन अरे हौ, त्यो डाइनामिकहरू त अनि अड्किँदैन त नि, फेरि चाहिँ कुद्छ।
सरहरू त जानुभयो।
फेरि पनि जानुभयो नि बिचरा, हिजो 9 बजी पुग्नु कति गल्नु मलाई त्यो सरहरू लिला सर चाहिँ नि बिचरा कति भारी बोक्नु भयो।
बोकिरहनु।
हिजो दुईजना सरको चाहिँ चेतै आज आउँछ होला नि, के आउँदैन?
आज आउनु भयो तर हिजो बर्थडेले कतिले छ नि त।
होइन है त,
होइन नि त,
होइन सर, त्यो एकजना भाइको अरे हौ गाउँमा।
त्यसको सबै मिलेको थियो कि बस्न महिना 12 आउँथ्यो।
ए हुन्कनेको छोरीको अस्ति चाहिँ उसको हिजो मिलेको कति कति गतेको हौ त्यो भाइ चाहिँ। अझ त घोडा गर्ने पनि आयो ढुक्क। हिजो त सुन्ने, हिजो हावापानी कस्तो थियो नि?
भिजेर आउँदा
के चाहिँ गर्नुपर्ने होला?
सबैलाई हेर्दै अन्त पछि अर्कै भएको भनेपछि अलिक भेट कहाँको।
कति रिस उठ्छ नि। टिका नि गयो यता माथि हौ, यता गयो टिका हो नि। ए गएको छ नि टिका, टिका त झन् बर्थडे जस्तो थियो। यता अरे सरले सरको लक्ष्मी नि त